Welcome to AJ Tutorial. आज तपाईको समक्षमा फेरि पनि class 10 math text book page number 189, page number 189। तपाईकोमा यदि टेक्स्ट बुक हातमा छ भनेदेखि मसँग तपाई खोल्न सक्नुहुनेछ। अनि एक्सर्साइज 8.3 बाट आज हामी सल्भ गर्न सिक्नेछौँ। र क्वेसन नम्बर 1 मा छ एभालुएट नम्बर 1, नम्बर 2, 3, 4, यो तपाईले लेखेको देख्नुहुँदैछ। यो मैले पेजमा क्वेसन सारेर रेडी गरेको छु। यो भिडियो हेर्नभन्दा अगाडि यदि तपाई पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर यस च्यानलमा जोडिन तपाई नभुल्नुहोला। नम्बर 1। नम्बर 2, यो भिडियोदेखि अर्को भिडियो अथवा योभन्दा अगाडिको भिडियो पाउनको लागि तपाई डिस्क्रिप्सन बक्समा जानुहोला। तपाईको सुविधाका लागि त्यहाँनिर मैले लिङ्क छोडिदिएको छु। हुन्छ, म सुरु गर्दैछु यो सल्भ गर्नका लागि। र त्योभन्दा अगाडि त्यही एउटा कुरा, एउटा कन्डिसन छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईले यसको लागि फर्मुला याद गरेको हुनु पर्यो। यदि तपाईले फर्मुला याद गरेको छ भने आजको लेसन एकदमै सजिलो तपाईको लागि, भेरी सिम्पल, भेरी स्मुथ हुनेछ। तर यदि तपाईले फर्मुला याद गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईको लागि आज यो महा कष्ट, महा डिफिकल्ट तपाईको मेथड भएर जानेछ। तपाईलाई आजको लेसन एकदमै बोरिङ लाग्नेछ। त्यसैले गर्दाखेरि यो फर्मुला तपाईले फेरि एकचोटि याद गर्नुहोस्। यो गएको भिडियोमा पनि तपाईले पाउनुहुनेछ। Sin 90 minus A equals to cos A, tan 90 minus A equals to cot A, sec 90 minus A equals to cosec A, cos 90 minus A sin A, cot 90 minus A tan A, cosec 90 minus A sec A। यो प्रकारले तपाईले अब याद गरेर तपाई यति बेसी थरो हुनु पर्यो कि ताकि तपाईले यो सल्भ गर्ने बेलामा चाहिँ फटाफट मुखमा आउनु पर्यो। ठिकै छ हैन? ल, म सुरु गरेँ। यहाँनिर तपाईको सुविधाको लागि क्वेसन अगाडि नै तपाईको अगाडि सारेर राखिदिएको छु। र सबभन्दा पहिला त हामी नम्बर 1 देखि नै सुरु गर्नु पर्यो। तपाईको क्वेसन नम्बर 1 मा sin 18 by cos 72 छ। अब तपाईलाई फर्मुला यादै छैन, यो त डेक अलिकति 1 सेन्टिमिटर 1 mm पनि अगाडि तपाईको चल्दैन। तर तपाईलाई यो जब फर्मुला याद हुन्छ नि, त्यहाँदेखि तपाईले यो सजिलै सल्भ गर्न सक्नुहुनेछ। अब तपाईले यसको प्लेसमा लेख्न सक्नुहुनेछ sin 90 minus 72 लेख्न सक्नुहुनेछ। 90 minus 72 भनेको चाहिँ 18 नै हो। र तपाईले राम्रो कुरा याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर sin 18 दिएको छ, यहाँ 72 दिएको छ। यो 18 र 72 चाहिँ यस्तो खालको रिलेसनमा छ, यिनीहरू दुईटा जोड्दाखेरि चाहिँ 90 डिग्री आउँछ। भन्नुको मतलब यो दुईटा एङ्गल चाहिँ, एङ्गुलर भ्यालु चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हुन्छ उनीहरू चाहिँ। अनि जुन मेथड अहिले म यहाँ युज गर्दैछु अनि हामी युज गर्दैछौँ, त्यही चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हुनु पर्यो। यदि कम्प्लिमेन्ट्री एङ्गल छैन भने यो मेथड अहिले हामी युज गर्न सकिँदैन। यो चाहिँ कम्प्लिमेन्ट्री छ, तपाईँले जोडेर हेर्नुहोस् 90 टक्कै आउँछ, त्यसैले गर्दा यो युज गर्न सकियो। अब तपाईँले हेर्नुहोस् यहाँनिर sin 90 minus theta भनेको चाहिँ अब यो एङ्गुलर भ्यालुलाई थिटै भनेर हामीले पढेको छ हैन। sin 90 minus theta के भयो? sin 18 नै हो यो। 90 minus 72 गरेपछि 18 नै आउँछ। र यो sin यो यसको बदलामा म यो जुन चाहिँ लेख्दैछु नि यो sin 18 नै हो, तर एक्सप्रेसन अलिकति चेन्ज भएको छ। तर यो एक्सप्रेसनको लागि चाहिँ हामीले cos 72 लेख्न सकिन्छ। तर यहाँ मुनि डिनोमिनेटरमा जुन चाहिँ प्रकारको भ्यालु छ त्यसलाई चाहिँ चेन्ज गरिएको छैन, देख्नुहुँदैछ नि हैन, चेन्ज गरिएको छैन, जस्तो छ त्यस्तै cos 72। अब के देख्नुभयो तपाईँले? न्युमिरेटर एन्ड डिनोमिनेटर जब बराबर छ नि जहिले पनि 1 आउँछ।
एन्सर हाम्रो सक्यो नम्बर 1 को हो। अलिकति रफमा तपाईँलाई दिउँ। एउटा फ्र्याक्सन छ है, ए बाई बी हैन, A by B. If A equals B then A by B equals to 1। यो तपाईँले याद गरिराख्नुहोस्, आफ्नो खातामा तपाईँले नोट गरिराख्नुहोस्, आफ्नो मनको खातामा तपाईँले यो नोट गरिराख्नुहोस्। जब ए बाई बीमा 1 कतिखेर हुन्छ भन्दा जब ए र बी चाहिँ बराबर हुन्छ त्यतिखेर 1 आउँछ। यो किन मैले 1 लेखेँ भन्दाखेरि चाहिँ माथिकोलाई ए भन्थ्यो, मुनिकोलाई बी भन्थ्यो, ए र बी इक्वल छ, देख्नु हुँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ 1 लेखियो। एउटा नम्बर 1 को सक्यो। अब नम्बर 2, नम्बर 2 मा छ 1026 बाई कट 64। तपाईँले याद गर्नुभयो यो कम्प्लिमेन्ट्री एङ्गल छ भनेर। 26 र 64 टक्कै 90 आउँछ। 6 प्लस 4 10, 10 को 0 अनि 6 प्लस 2 8, अघिको 1 लाउँदा 9, 9 0 90, ठिकै छैन, कम्प्लिमेन्ट्री एङ्गल छ। अब यसलाई हामी अगाडि बढौँ। 10 64 छ, हामीले अर्को प्रकारले लेख्न सक्छौँ। 10 90 माइनस 64 गऱ्यो भने 10 26 बनिन्छ हो। अनि डिनोमिनेटरको कट 64 छ हो। यो यति साह्रो सजिलो छ कि पहिला मलाई फर्स्टमा सिक्दाखेरि पुरा सजिलो लागेको थियो यो मलाई हो, किनभने पहिला म चाहिँ फर्मुला पहिला याद गरेको थिएँ। फर्मुला याद गरेर ट्राई गर्दाखेरि चाहिँ पुरा सजिलो छिटो पनि हुँदो रहेछ। अब हेर्नुहोस् यहाँ 10 90 minus theta equals to cot theta, cot theta, यो पनि कट थिटा, यो पनि माथिकै प्रोसेस रिपिट भयो। जब ए बाई बी इक्वल्स छ नि कति आउँछ रे एन्सर? 1 आउँछ। कम्ती सजिलो होइन हो। अब नम्बर 3 को थालिहालौँ ल। यो तपाईँले मैले भिडियोमा सल्भ गरेको देख्दा तपाईँलाई सजिलो जस्तो पनि लाग्छ होला, बुझे जस्तो लाग्छ र। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ आफै प्र्याक्टिस गर्नु भएन भनेदेखि, जब तपाईँले प्र्याक्टिस गर्नु हुँदैन नि तपाईँलाई एक्सपिरियन्स हुँदैन। एक्सपिरियन्सको लागि चाहिँ तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्, एकपल्ट तपाईँले नहेरिकन गर्नुहोस् हो। अनि त्यसो हुँदाखेरि तपाईँले बुझ्दै जानुहुनेछ। यो सब सकेर एउटा फेरि तपाईँलाई म अर्को प्रकारले फेरि सल्भ गर्न सिकाउने छु, किनभने यसो गर्नुपर्ने रहेछ भनेर तपाईँले एउटा मात्रै यही मेथड मात्रै लिएर तपाईँले नकुद्नु होला, किन त्यसो गर्दा तपाईँले बुझ्नुहुने छैन। अब नम्बर 3 को cos 48 minus sin 42, यहाँ पनि तपाईँले के देख्नुहुँदैछ, दुइटै कम्प्लिमेन्ट्री एङ्गल 48 र 42 हो। यसलाई हामीले के गर्न सकिन्छ, cos 90 minus theta देखिहाल्नुभयो, यता लेफ्ट ह्यान्ड साइडको मैले यो लेखेँ हो। अब यसको त यो जस्ताको त्यस्तै लेख्दा भयो sin 42। अब यहाँबाट के हुन्छ, cos 90 minus थीटालाई हामीले के लेख्न सकिन्छ, cos 90 minus theta equals to, तपाईँले याद गर्नुभएको छ कि छैन, cos 90 minus theta equals to sin theta हुन्छ, sin theta भयो। तपाईँको एन्सर कति आयो, 0 आयो। किन 0 आयो, a minus b equals to 0। किन भन्नुहोस् त, when if a equals b, a र b बराबरी आएको खण्डमा a minus b equals to 0 हैन, बराबरीमा बराबरी 0। सक्यो यो। ल अब रह्यो नम्बर 4। नम्बर 4मा छ हाम्रो क्वेसन cosec 31 minus sec 59। देख्नुभयो है क्वेसन। अब हामी सल्भ गर्दैछौँ ल। अब हेर्नुहोस्, यो छ cosec 31 र sec 59 मा तपाईँको यो पनि दुईटा कम्प्लिमेन्ट्री एङ्गल छ, जोड्यो भने 90 नै आउँछ, जोड्यो भने 90 नै आउँछ। त्यस्तो भएको खण्डमा हामीले के गर्न सक्छौँ, कोसेकलाई cosec 90 minus theta, यो कसरी 59 जाने भनेको चाहिँ अर्कोको 59 छ, ठिकै यसको लागि राम्रो म्याच हुन्छ, minus sec theta, theta value हाम्रो 59 छ है। अब cosec 90 minus थीटालाई चाहिँ हामीले sec theta लेख्न सक्छौँ, माइनस अर्को पनि sec theta नै छ, sec 59 minus sec 59 यो पनि लास्टली 0 नै आयो। बुझ्नुभयो तपाईँले? र अलिकति तपाईँलाई फेरि पनि तपाईँलाई राम्रो कन्भिन्स दिनको लागि अब यो तपाईँले क्वेसन नम्बरको 1 को तपाईँले देख्नुहुँदैछ नि होइन। क्वेसन नम्बर 1 मा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ sin 18 by cos 72 छ। यसलाई अघि अर्कै पाराले गरेको थिएँ, फेरि अर्कै प्रकारले पनि गर्न सकिन्छ। कसरी भन्दाखेरि चाहिँ अघि मैले यो माथिकोलाई चेन्ज गरेको थिएँ, अब म त्यसलाई माथि एउटै राख्न सक्छु, सेम टु सेम राखेर तलकोलाई यो डिनोमिनेटरलाई चेन्ज गर्न सक्छु। जस्तै cos 90 minus theta यस्तो पनि त गर्न सक्छु। तपाईँले अलिकति अगाडिको हेर्नुहोस्, मैले कसो गरेको छु यहाँनिर, नम्बर 1 को यहाँ छ है, हो 90 माइनस sin 90 minus theta लेखेको थिएँ मैले, अहिले चाहिँ यहाँनिर cos 90 minus theta गर्दैछु हो, त्यसो गर्दैछु। के भयो अब sin 18 cos 90 minus theta sin theta, यो अघि cos by cos आएको थियो, अहिले sin by sin आयो, बराबरी नै एन्सरको रिजल्ट त एउटै दियो। हो यस्तो प्रकारले अहिले मैले जति पनि यहाँनिर tan 90 minus theta गरेर तपाईँले cot 90 minus theta यसलाई कटमा चेन्ज गरेर तपाईँले एन्सर निकाल्नु सिक्नुहोस् यसरी, र एउटै हो, बुझ्नु भएन? तर दुईटालाई चाहिँ चेन्ज गर्नु भएन, किनभनेदेखि चाहिँ यहाँबाट मेन टार्गेट चाहिँ के हो भन्दाखेरि चाहिँ सल्भ गर्दाखेरि जहिले पनि दुई प्रकारको रेसियो हुन्छ, त्यो एउटै प्रकारको रेसियो बनाउनुपर्छ। गर्दाखेरि यहाँनिर कसेक र सेक चाहिँ त्यो मिलेन, त्यसरी हाम्रो प्रोसेस चल्दैन, क्यालकुलेसन चल्दैन। त्यसले गर्दा दुइटै कि कसेक बनाउनु पऱ्यो कि त सेक बनाउनु पऱ्यो। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले यो भिडियोलाई स्किप गर्नुभयो भने तपाईँले यो सुन्नुहुने छैन। र हुन्छ है, हामी अर्को नम्बरमा हामी जानेछौँ। हाम्रो अर्को नम्बर छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 सेम एक्सर्साइजको नम्बर 1मा चाहिँ तपाईँको tan 48, tan 23, tan 42, tan 61 को चाहिँ एन्सर 1 आउँछ भनेर देखाउनु पर्ने। To show that tan 48, tan 23, tan 42, tan 67 equal to 1। र नम्बर 2 को पनि cos 38 cos 52 minus sin 38 sin 52 equal to 0 आउँछ भनेर चाहिँ हामीले सल्भ गरेर देखाउनु अरे। एन्सर त अगाडि निस्किरहेको छ हैन, त्यसले गर्दाखेरि एन्सर मैले पहिल्यैदेखि नै भन्दै आउँदैछु, एन्सर निकाल्नु ठुलो कुरा होइन।
जहिले पनि मेथड देखाउनु ठुलो कुरा हुन्छ। त्यसले गर्दा कस्तो प्रकारले 1 आउँदो रहेछ हामी हेरौँ है त। तपाईको सुविधाको लागि क्वेसन यहाँ रेडी छ। पहिला हामी नम्बर 1 को ट्राई गरौँ ल। क्वेसन नम्बर 1 मा हाम्रो के छ? 1048, 1023, 1042, 1067 equals to 1 पनि छ। एन्सर चाहिँ 1 छ। त अब हामी के गर्ने? अब यसलाई हामीले ध्यान दिनुपर्ने कुरा के रह्यो भन्दाखेरि चाहिँ यहाँ 10 10 छ सबैमा हो, तर 1 कसरी आएको? अचम्म लाग्दो कुरा। तर यहाँनिर हामीले चेक गर्नुपर्ने कुरा चाहिँ कम्प्लिमेन्ट्री एङ्गल चेक गर्नुपर्छ। भनेपछि 48 र 23 जोड्दाखेरि 90 आउँदैन हो। भनेपछि 48सँग कुन चाहिँ नम्बर जोड्दाखेरि 90 आउँछ भन्दाखेरि चाहिँ 42। त्यसले गर्दाखेरि यो 1048 र 1042 चाहिँ तपाईँको कम्प्लिमेन्ट्री एङ्गल भयो। त्यसले गर्दा हामी यसलाई सँगै लेख्नुपर्छ। यसलाई हामी कलेक्ट गरौँ। 1042 यो एउटा भइहाल्यो। अनि 1048 1023 चाहिँ यो इन्टु इन्टु इन्टुमा छ। इन्टुमा चाहिँ हामी के गर्न पाउँछ? यताउता सार्न पाइन्छ। त्यसलाई कम्युटेटिभ प्रोपर्टी अफ मल्टिप्लिकेसन भन्छ। त्यसले गर्दा मैले यो यता सार्दैछु। यो कम्युटेटिभ प्रोपर्टीको आधारमा, त्यसको आधारमा त्यो रुलमा चाहिँ म यहाँ सार्दैछु। यहाँनिर छ 1023, यो 1067। यो तपाईँले विचार गर्नुहोस् न, 90 छ कि छैन यो दुइटामा? छ नि त, हैन? त्यसले गर्दाखेरि अब यो 1 त म कन्टिन्यू झार्दैछु। अब यसलाई हामीले के गर्न सक्छ त भन्दाखेरि एउटालाई चाहिँ 10 र कट छ, 10 र 10 छ, यहाँ पनि 10 नै छ, तर एउटालाई चाहिँ कट बनाउने, किनभने कि त 10 10 एउटा इक्वल हुनु पऱ्यो कि त थिटा थिटा इक्वल हुनु पऱ्यो हो। 10 90 माइनस थिटा, मैले चाहिँ यो लेखेको, यो 1048 लेखेको, 1042 मैले यो लेखेको यो हो। गर्दाखेरि यो सकियो। अब यताको हेरौँ, 10 90 माइनस थिटा, यो मैले कहाँको लेखेको भयो? 10 90 माइनस थिटा यो लेखेको भयो। अब यो लेख्दैछु 10 थिटा, राइट ह्यान्ड साइडमा हाम्रो 1 छ हो। अब तपाईँको के हुँदैछ भन्दाखेरि 10 90 माइनस थिटा भनेको चाहिँ कट थिटा हो। 10 99 माइनस 42 भनेको चाहिँ कट 42, थिटाको प्लेसमा चाहिँ 42 छ, त्यसले गर्दा यो म थिटाको भ्यालुमा म बोल्दैछु। यो पनि तपाईँको 10 42, यो भयो तपाईँको कट 67 भयो। अर्को 1067 छ, तर 1 चाहिँ कसरी आउने? अचम्मको कुरो भयो। Cot into 10, cot theta into tan theta, यसले पनि 1 आउँछ। मैले यहाँ 1 लेखिदिएँ हो, यसको पनि 1 आउँछ। The 1 into 1 1 आउनु त आयो है, 1 आयो, तर यसको 1 कसरी आउँछ त्यो त तपाईँलाई अलिकति कन्फ्युज भयो होला। तपाईँ नसुर्ताउनुहोस्, म त्यो बताइदिन्छु तपाईँको लागि, होइन? अब हुन्छ यो अघिको सानो रफ पेपर, यो कुरा तपाईँले याद गरिराख्नुहोस् जहिले पनि। एउटा formula tan theta into cot theta चाहिँ जहिले पनि 1 हुन्छ। कसरी? तपाईँले सिम्पल ट्रिग्नोमेट्रिक रेसियो तपाईँले पढ्नु भएको छ। टेन भनेको पर्पेन्डिकुलर बाई बेस, कट भनेको बेस बाई पर्पेन्डिकुलर हो। अब मल्टिप्लाई गरौँ है त। मल्टिप्लाई गर्दा पर्पेन्डिकुलर इन्टु बेस छ, यहाँनिर बेस इन्टु पर्पेन्डिकुलर छ। गर्दाखेरि पिबी आयो, यहाँ पनि पिबी लेख्न सकिन्छ। मैले अघि भन्दै थिइनँ तपाईँलाई, जब न्युमेरेटर र डिनोमिनेटर बराबर हुन्छ 1 आउँछ भनेर। अन्त कट इन्टु टेनको रिजल्ट न्युमेरेटर डिनोमिनेटर बराबरी आयो कि आएन? आएन भने भनिहाल्नुहोस्। त्यही कारणले गर्दा 1, tan into cot, tan theta into cot theta 1। त्यही कारणले गर्दा tan theta into cot theta into tan theta 1, cot theta into tan theta 1, 1 into 1 1। यो 1 चाहिँ राइट ह्यान्ड साइडको, यो 1 चाहिँ लेफ्ट ह्यान्ड साइडको, त्यसले गर्दा 1 1 प्रुफ भयो है। र तपाईँलाई आज नयाँ नलेज के भयो, टेन इन्टु कट 1 हुन्छ भनेर, टेन इन्टु कट 1 हुन्छ भनेर, टेन इन्टु कट 1 हुन्छ भनेर अर्को पनि एउटा प्रुफ देखाइदिउँ। तपाईँलाई थाहा छ टेन थिटाको भ्यालु हुन्छ sine theta by cos theta. यो तपाईँले याद गर्नुभएको छ होला, याद गर्नुभएको छैन भने अब तपाईँले आज याद गर्नुहोस् यो। अर्को हुन्छ cot theta equals to cos theta by sine theta हुन्छ। यहाँनिर टेनको इन्भर्स कट भनेर त तपाईँले अस्ति पढ्नु भएको छ अगाडि नै गएको भिडियोमा। र त्यसले गर्दाखेरि चाहिँ साइन बाई कस छ भने यो इन्भर्स भएको कारणले गर्दा कस बाई साइन, यसकै उल्टा त यो हो। अब साइन इन टेन इन्टु कट कसरी 1 आयो भन्दाखेरि चाहिँ टेन इन्टु कट, टेनको भ्यालु हाल्दैछु sine theta by cos theta, tan into cot छ, त्यसले गर्दा अब म इन्टु कटको भ्यालु हाल्दैछु है, cos theta by sine theta. Answer के आयो? साइन कस आयो, साइन थिटा कस थिटा आयो। यहाँ पनि साइन थिटा कस थिटा लेख्न सकिन्छ। हेर्नुहोस् त, यहाँ पनि त्यस्तै खालको रिजल्ट लियो। त्यसले गर्दा एउटा कुरा जब ट्रु छ त्यो हामीले याद गरेको कुरा अर्को जग्गामा कहिले पनि फेल हुँदैन। न्युमेरेटर डिनोमिनेटर बराबरी त्यसको पनि 1 आउँछ। यो सबै मैले के भन्न खोजेको आज भन्दाखेरि चाहिँ sine tan theta into cot theta जहिले इक्वल हुन्छ। अर्को तरिकाले पनि हामी प्रुफ गर्न सकिन्छ, जस्तै थिटा एउटै हुनु पर्यो, tan 30 into cot 30, यो पनि 1 कसरी हुन्छ भनेको टेन थर्टीको भ्यालु तपाईँलाई याद छ होइन? Tan 30 equals to 1 by root 3। Cot 30 तपाईँलाई याद छ, कट थर्टीमा रुट थ्री हुन्छ किनभने यसको इन्भर्स हो। अन्त रुट थ्री भन्छ रुट थ्री बाई रुट थ्री भन्छ रुट थ्री, यहाँ पनि न्युमेरेटर डिनोमिनेटर इक्वल आयो। त्यसले गर्दाखेरि यो सबै प्रुफबाट फेरि पनि के भन्न खोजेको, टेन इन्टु कट चाहिँ यसले पनि 1 हुन्छ। ल अब तपाईँलाई कसैले सोधिहाल्यो भने पनि भन्न सक्नुहुन्छ यही भिडियो हेरेर। ओके, हामी अगाडि बढौँ। अब क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि चाहिँ cos 38 cos 52 sin 38 sin 52 0 कसरी आउँछ। अब तपाईँले यहाँनिर याद गर्नुहोस्, सबभन्दा अगाडि चाहिँ कतिवटा कुरा अगाडि याद हुनुपर्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो र यो एक्सप्रेसन चाहिँ एउटै प्रकारको हुनु पर्यो, तब त जतिमा त्यति घटाउँदा 0 आउँछ हैन। नम्बर 2 को म क्वेसन सार्दैछु। हाम्रोमा के छ, cos 38 cos 52 minus sin 38 sin 52 equals to 0 आउनुपर्ने। एन्सर त अगाडि आइरहेको छ है, तर कसरी एन्सर 0 आउँछ त्यो पो देखाउनु साह्रो छ त। अब हेर्नुहोस् यहाँनिर cos 38 को प्लेसमा म लेख्न सक्छु, यी दुईवटा कम्प्लिमेन्ट्री छ नि एङ्गल होइन, भनेपछि कतिवटा कुरा याद गर्नुपर्ने छ, कम्प्लिमेन्ट्री एङ्गल याद हुनु पर्यो होइन, अन्त कतिवटा अब सबै याद हुँदै हुँदै आउनु पर्यो।
लर्निङ मेमोराइज बराबरी अगाडि हुनुपर्छ। कस 90 माइनस थिटा, यहाँ तपाईँले देख्नुहुन्छ 90 माइनस 52 38 हुन्छ। मैले कस 38 लेखेको जस्तो हो यो है। फेरि पनि म भन्दैछु तपाईँलाई, यो चाहिँ अब कस 52 छ, कस 52 छ माइनस, यसलाई पनि लेख्न सक्छु म साइन 90 माइनस थिटा अनि अर्को चाहिँ साइन थिटा लेख्न सक्छु। राइट ह्यान्ड साइडमा 52 छ र है, देख्नुभयो तपाईँले। अब कस अलिकति रङ भयो जस्तो छ यहाँनिर, र ठिकै छ यहाँनिर है। Cos 90 minus theta equals to sine theta हो कि होइन भन्नुहोस् त? साइन थिटा कस थिटा भइहाल्यो। यहाँनिर यो कस थिटा हुन्छ, sine 90 minus theta cos theta हुन्छ, साइन थिटा भइहाल्यो। अब हेर्नु, साइन कस साइन कस एउटै भयो हो, त्यसले कस साइन यहाँ देख्नुहुँदैछ, यसलाई म कस साइन गरेर लेख्न पाउँछु, किनभने त त्यसो नगर्दा पनि हुन्थ्यो, तर तपाईँले बुझ्नको लागि sine theta minus cos theta sine theta दुइटै बराबरी आउँदैछ है। तपाईँलाई थाहा छ जतिमा त्यति नै घटाउँदा जिरो आउँछ। त अभियसली यो दुईटाबाट जिरो आयो बोथ साइड, यो राइट ह्यान्ड साइडको जिरो, यो सल्भ गरेको जिरो। बुझ्नुभयो? मैले यहाँनिर के गरेँ, यो कसलाई चेन्ज गरेँ, तर यो कसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ हो। यो कसलाई चेन्ज गर्दा के हुन्छ, कस 90 माइनस थिटा गर्दाखेरि यहाँनिर साइन थिटा आउँछ, साइन कस एउटै हो यो। तर कुनै दुईटामा एउटा चलाउनुहोस्, दुइटै चलाउनु हुँदैन, दुइटै चलायो भने चाहिँ दुइटै चेन्ज भएर जान्छ अनि त्यसले कुनै इफेक्टिभ रिजल्ट दिँदैन। ठिकै छ, ल हामी अलिकति अगाडि बढ्नेछौँ। अब हामीले नम्बर 2 पनि सकिसकेका छौँ प्रुभ गरेर। अब हामी जानेछौँ नम्बर 3। नम्बर 3 मा छ if tan 2a equals to cot a minus 18 where 2a is an acute angle, find the value of a। है, यो मजाको क्वेसन छ, म तपाईँको अगाडि सल्भ गरेर देखाउँदैछु। तपाईँको सुविधाको लागि क्वेसन यहाँ अगाडि नै कपी गरेर हाम्रो अगाडि राखिरहेको छु र अब हामी सल्युसन सुरु गरौँ है। र यहाँनिर तपाईँले देख्नुहुँदैछ if tan 2a equals to cot a minus 18 where 2a is an acute angle भनेको छ, acute angle, find the value of a। हामीले a को भ्यालु निकाल्नु पर्ने र यो 2a चाहिँ हाम्रो के हो, एक्युट एङ्गल हो। ल म क्वेसन सुरु गरेँ है। हामीलाई दिएको एक्सप्रेसन चाहिँ यो भयो हो। अब यसबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ कि त हामीले यताको चेन्ज गर्नु पऱ्यो कि त हामीले यताको चेन्ज गर्नु पऱ्यो। यहाँ 10 छ अनि कम्प्लिमेन्ट्री पनि मिलेको छैन र 10 छ यहाँ कट छ। त्यसो हुँदाले गर्दा कि त राइटपट्टिकोलाई 10 बनाउनु पऱ्यो कि त लेफ्टपट्टिकोलाई कट बनाउनु पऱ्यो। त्यो टार्गेटमा हामी जानु पऱ्यो। र म तपाईँको लागि अब यस्तो छ नि हामीले होइन, कट छ नि होइन, यसलाई कै तालमा 10 लेख्न सकिन्छ, 10 90 माइनस थिटा। यहाँनिर कट थिटाको देख्नुहुँदैछ, कट थिटामा के छ, ए माइनस 18 छ हो, कट थिटामा ए माइनस 18 छ। त्यसले गर्दा अब यहाँ हेर्नुहोस् 10 90 माइनस थिटा देख्नु भएन यहाँ 90 minus theta, tan 90 minus theta equals to cot theta। त्यसो गर्दाखेरि मैले डाइरेक्ट कटलाई चाहिँ मैले टेनको टर्म्समा चेन्ज गरेँ मैले हो। अब यसको के आयो, टेन 2a, थिटामा 2a छ, यसको हामी के लेख्न सक्छ, टेन यो छ तपाईँको 90 छ त ओपनिङ the bracket, यसलाई ब्राकेट ओपन गर्दाखेरि चाहिँ माइनस ए आइगयो। ब्राकेट खोल्दाखेरि जहिले पनि साइनलाई चेन्ज गर्नु पऱ्यो, यो भित्र ब्राकेटभित्र जो छ त्यसको साइन चेन्ज गर्नु पऱ्यो। साइन चेन्ज गर्नुपर्दा यो पोजिटिभ छ, यो चाहिँ पोजिटिभ नम्बर हो किनभने अगाडि प्लस छ, 18 त नेगेटिभ हो देखिहाल्नु भयो, माइनस छ, त्यसले गर्दा जो माइनस छ प्लस हुन्छ, जो प्लस छ माइनस हुन्छ, यसरी चाहिँ ब्राकेट खोलेर क्लियर भयो। अब यो बोथ साइड 10 10 छ भने चाहिँ काटिन्छ। कसरी काटिन्छ, यो जब यो 10 मुनि जान्छ, यो 90 र 18 चाहिँ म जोड्दै गरेँ है, 8 भइहाल्यो, 10 डिजिट जोड्दा 1 प्लस 9 प्लस 1 10, 108 पनि भइगयो, माइनस 8 छ, यो दुईवटा जोडेर। र अब यहाँनिर के देख्नुहुँदैछ भने यहाँ 10 थियो, यो 10 मुनि आयो, बुझ्नुहुँदैछ नि होइन। यो 10 अब क्यान्सल भयो किनभने 1 भएको, यो क्यान्सल त हराएको होइन, यो 1 भएको, जब न्युमिरेटर डिनोमिनेटर इक्वल हुन्छ 1 भइहाल्छ। अन्ली रिमेनिङ नम्बर हाम्रो के छ, 108 माइनस ए भयो। अब हाम्रो यहाँनिर find the value of a छ नि त होइन, त्यसले गर्दा एउटा इक्वेसनले चाहिँ जहिले पनि ए, जब हामी एउटा नर्मल मेथडमा जान्छौँ नि आफै आफ त्यो ए निस्किँदै आउँछ। तर यहाँ चाहिँ के देख्दैछौँ भन्दाखेरि चाहिँ ए भ्यारिएबल चाहिँ हाम्रो ए हुँदैछ, त्यो चाहिँ बोथ साइड देखिँदैछ, त्यसले गर्दा राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडको 2a, right hand साइडको यताले आउँदा प्लस ए हुन्छ। इनफ्याक्ट तपाईँले इक्जाममा गर्दाखेरि यति लामो गर्नु पर्दैन, तपाईँले अन्डरस्ट्यान्डिङमा अलिक डाइरेक्ट सर्टकट टकटक लेख्दा हुन्छ, तर मैले तपाईँलाई बुझोस् भनेर स्टेप बाई स्टेप देखाइरहेको छु। 2a plus a 3a हुन्छ, यहाँ 108 छ राइट ह्यान्ड साइडमा। अब तपाईँको ए निस्किँदैछ 108 डिभाइडेड बाई 3, ए को भ्यालु निस्केको, डिभाइड गर्नु आउँछ है तपाईँलाई, 3 3 जा 9 होइन, 3 10लाई 3ले गर्दाखेरि 3 3 जा 9, त्यहाँदेखि 1 निस्किन्छ 18 हुन्छ, 3 6 जा 18, ए को भ्यालु 36 आयो। सक्यो है हाम्रो। त्यसले गर्दाखेरि नम्बर 3 को पनि जब हामीलाई यस्तो प्रकारले क्वेसनहरू दिन्छ, टेन कट हुनसक्ला तपाईँ यो प्लेसमा साइन होला या त कस होला, तपाईँले त्यस्तै प्रकारले चेन्ज गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई बताइदिइहालेँ होइन, ठिकै छैन। र अब अलिकति अर्को प्रकारले पनि जान सक्छौँ। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ नि होइन, जब tan 2a cot a minus 18 छ नि, मैले कस्तो खालको मेथड चलाएँ यहाँनिर, टेन 90 माइनस थिटा भन्ने चलाएँ मैले यहाँनिर होइन, राइट ह्यान्ड साइड। यो यसरी नै जानुपर्छ भन्ने छैन, यो अर्को प्रकारले पनि हामी जान सक्छौँ। जसरी पनि यो टेन र कट क्यान्सल गरेपछि नम्बर नम्बर इक्वेसन चल्छ, त्यति मात्रै हामीले दिमागमा राख्नु पर्यो। अब हेर्नुहोस् यहाँनिर यो टेन 2a 24 होइन यो, ल tan 2a equals to cot a minus 18 छ। अब यहाँनिर म डाइरेक्ट यसरी लेख्न सक्छु नि, कट 90 माइनस 2a लेख्न सक्छु। यहाँ कट ए माइनस 18 छ हैन। अब यहाँनिर tan 2a को प्लेसमा म यो लेख्न पाउँछु, किन भन्नुहोस् त, cot 90 minus theta equals to tan theta हुन्छ। त्यसले गर्दा tan थीटाको प्लेसमा म यो लेख्न पाउँछु। त्यो लेखेपछि कट यसरी क्यान्सल भइहाल्छ, 90 माइनस 2a हैन, 90 माइनस 2a, अनि यो कट त कट छ, यहाँ कट 1 माइनस 18 छ। अब यहाँनिर यो कट उता जाँदाखेरि काटिन्छ, काटिएपछि नम्बर रह्यो तपाईँको 90 minus 2a equals to a minus 18 छ हो। अब सिधै यो 18 माइनस यता आउँदाखेरि 90 प्लस 18 हुन्छ, यो माइनस 2a उता जाँदाखेरि प्लस 2a भएर जान्छ। त्यहाँदेखि तपाईँको के हुन्छ, 3a हुन्छ, यता यहाँ 118 हुन्छ होला, 0 प्लस 8 8 अनि 9 प्लस 1 10, 108 भइहाल्यो हो। सिधै ए को भ्यालु निस्किन्छ, 3ले डिभाइड गर्दाखेरि 3 3 जा 9, 3 6 जा 18, एन्सर त 36 नै दिने हो। यो एन्सर तपाईँलाई नदेखाउँदा पनि हुन्छ, अघि एन्सर निस्किसकेको छ। तर यसरी दिएकोलाई चाहिँ कस्तो कस्तो अब अप्सनमा हामी जान सक्छौँ। एउटा क्लासमा दुईजना स्टुडेन्टले एउटै मेथडमा नजान सक्छ, त अर्को एउटा स्टुडेन्टले यहाँबाट चेन्ज गर्यो भने अर्को स्टुडेन्टले यताबाट गयो, तर करेक्टली जानु पर्यो, एन्सर रिजल्ट एउटै आउँछ। मैले भन्न चाहेको चाहिँ त्यो हो। अब हाम्रो प्रायः सबै सकियो। हामीले सिक्नेछौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के छ भन्दाखेरि चाहिँ if tan A equals to cot B, tan A र कट बी इक्वल छ भने हामीले प्रुभ गर्नु पर्यो tan A plus B equals to 90, A र बी जोड्दा 90 आउँछ अरे भनेर हामीले चाहिँ प्रुभ गर्नु पर्यो, ठिकै छ हैन। र तपाईँको सुविधाको लागि क्वेसन यहाँ सारिएको छ, क्वेसन देखिहाल्नुभयो। अब हामी सल्युसन गर्दैछौँ। ल हामी स्टार्ट गर्दैछौँ। We have tan A equals to cot B। हामीले चाहिँ यो देखाउनु पर्यो A plus B equals to 90 कसरी आउँछ। अब हेर्नुहोस् है, यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब 90 कहाँबाट पाउने, हामी अटोमेटिक यसरी 90 लेख्न त सक्दैनौँ, तर 90 को लागि चाहिँ एउटा काम गर्न सक्छौँ। कट बीलाई चाहिँ tan 90 माइनस थीटा यसरी त लेख्न सक्छौँ नि हैन। tan 90 minus theta गर्छौँ, कट थीटा त हुन्छ नि त हैन, बी छ बी नै हुनु पर्यो यसरी, त्यो पनि तपाईँले याद गर्दै जानुहोस् है फेरि हो। अब के गर्न सकिन्छ, यहाँ ए राखेर tan 90 माइनस बी छ, यताबाट 10 थियो, यो तल आउँदैछ, यो 1 भइहाल्यो। हाम्रोमा रह्यो a equals to 90 minus b, किनभने 10 चाहिँ 1 भएर 1सँग इन्टु गर्दा नम्बर जतिको त्यति नै बस्छ। यो बी राइट ह्यान्ड साइडमा छ, लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा पोजिटिभ भएर आउँछ। A plus B right hand साइडमा 90, हेर्नुहोस् त टक्कै योसँग म्याच खाइहाल्यो, प्रुफ पनि भयो हो। मैले जसरी गरेँ तपाईँले त्यसरी गर्नुपर्छ भनेर कुनै यसमा जबरजस्ती छैन, हामी अर्को प्रकारले पनि गर्न सक्छौँ। म अर्को प्रकारले पनि गरिदिँदैछु, तपाईँले ध्यानसँग हेर्नुहोस् है त।
राइट ह्यान्ड साइडमा गरिदिँदैछु ल। Tan A equals to cot B चाहिँ दिएको छ। यसलाई म के लेख्न सक्छु? कट 90 माइनस ए त लेख्न सक्छु नि त हैन। अघि मैले कटलाई 10 भनेर लेखेँ भने 10लाई कट लेख्न सक्छु, कुरा चाहिँ त्यो हो। राइट ह्यान्ड साइडको नचलाइकन जस्तो छ त्यस्तै राख्दै गरौँ। अब यो कट उता जान्छ, 90 माइनस ए राख्दै गऱ्यो, कट बाई कट 1 भइहाल्यो। 90 माइनस ए र राइट ह्यान्ड साइडमा बी मात्रै बस्यो, यो कट चाहिँ 1 भयो। अब हेर्नुहोस् बी 1 छ, बी नै हुन्छ हो, 90 माइनस ए छ। अब यहाँ गर्दा गर्दा तपाईँलाई झन्डै यस्तो त नआउने जस्तो देख्ला जस्तो हुँदैछ है, तर ए चाहिँ नेगेटिभ छ, बी भएकोमा राइटपट्टि लग्यो भने यो पोजिटिभ भइहाल्छ। A plus B equal to 90 त जसरी पनि आयो। अब यसलाई हामीले यता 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 लेख्दा भइहाल्यो हो। A plus B equals to 90 गर्दा यो पनि सक्यो। तपाईँले यो च्यानललाई हेरिसकेपछि तपाईँले अरू कुनै च्यानल हेर्नु पर्दैन, तपाईँले यो एक्सर्साइज सल्भ गर्दा गर्दै तपाईँलाई यो फर्मुला पनि पुरा याद हुँदै जानेछ, ठिकै छ हैन? र नम्बर 4 पनि सकिएको छ। अब नम्बर 5 मा के छ? If sec 4a equals to cosec a minus 20 where 4a is an acute angle, find the value of a। यो पनि यहाँ माथि तपाईँले यहाँनिर गर्नु नम्बर 3 मा गरेको जस्तै छ, तपाईँले इजिली सक्नुहुन्छ, तर पनि म तपाईँको लागि सल्भ गरिदिँदैछु। हुन्छ, तपाईँको अगाडि यहाँनिर क्वेसन देखिहाल्नु भयो। Sec A minus cosec A minus 20 हो। यहाँ पनि एउटामा सेक छ, एउटामा कोसेक छ, दुईटालाई सेक बनाउनु पर्यो कि कोसेक बनाउनु पर्यो, त्यसो गर्दाखेरि क्यान्सल भइहाल्छ। त तपाईँले ट्राई गर्नु पर्यो यतापट्टिको चेन्ज गरेर, म ट्राई गर्छु यतापट्टिको चेन्ज गरेर। यो म सँगसँगै सल्भ गर्नु भएन भने तपाईँले यो भिडियो हेरेको केही पनि फाइदा हुने छैन। ल हुन्छ, सेकलाई म एकैचोटि cosec 90 minus A, cosec 90 minus A sec A भइहाल्छ हो। गर्दा यहाँनिर कोसेक ए माइनस 20 छ। अब के हुन्छ, यो 90 minus A equals to cosec by cosec, यो उताबाट आएको हो, ए माइनस 20 हो। अब के हुन्छ, अलिकति डिटेलमा म गइदिएको है, नत्र भनेदेखि चाहिँ डाइरेक्ट डाइरेक्ट हुन्छ। यो कोसेक बाई कोसेक 1 भयो, 1 इन्टु ए माइनस 20 भयो हो। गर्दाखेरि कोसेक क्यान्सल भयो, क्यान्सल भएपछि अब हामीले चाहिँ ए को भ्यालु निकाल्नु छ हो। यो ए चाहिँ राइट ह्यान्ड साइडपट्टि, यो माइनस 20 लेफ्ट ह्यान्ड साइडपट्टि ल्यायो भने के हुन्छ, 20 चाहिँ यता आउँदा प्लस भयो, यो ए छ राइट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा माइनस ए छ, राइट ह्यान्ड साइडपट्टि जाँदा प्लस ए हुन्छ। यो हुँदैछ ट्वाइस ए, यतापट्टि 110 हुँदैछ, 110 हुँदैछ। अब हाम्रो ए को भ्यालु निस्किँदैछ, A equals to 110 by 2 कति आउँछ होला, तपाईँ आफै हिसाब गर्नुहोस्, डिभाइड गर्नुहोस् हैन। 2 5 जा 10, 2 5 जा 10 को 0 हैन, 10 को 0, अनि फेरि 1 यता जान्छ, 2 5 जा 10 हैन, 5 जा 10, फेरि यो 1 रिमाइन्डर जान्छ, 2 5 जा 10, सक्यो, 2 ले काट्यो। Therefore a equals to 55। यो मैले कुन चाहिँ चेन्ज गरेर सुरु गरेँ भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडलाई एकैचोटि सेक एलाई कसेक 90 माइनस थिटा गरेर सुरु गरेँ। तपाईँले यसलाई सुरु गर्न सक्नुहुन्छ, एन्सर एउटै आउँछ हो। त्यो एउटै मात्रै मेथडले गर्नुपर्छ भनेर कुनै जबरजस्ती छैन, बुझ्नुहुँदैछ है। अब रह्यो तपाईँको अगाडि if A, A, B and C are interior angle of a triangle ABC, then show that sin B plus C by 2 equals to cos A by 2 भनेर हामीले देखाउन पर्ने। ठिकै छ, यो हामी सिक्नेछौँ। ABC are interior angle of a triangle ABC हो। क्वेसन तपाईँले देखिहाल्नुभयो। अब हामी स्टार्ट गर्नेछौँ ल। हामीलाई दिएको चाहिँ के छ भन्दाखेरि चाहिँ if A B and C are interior angle of a triangle ABC भनिसकेपछि हामीले लेख्नु पर्यो इन्टेरियर एङ्गलको value. We have angle A plus angle B plus angle C equals to 180। यो एङ्गल सम प्रपर्टी हो। यो angle sum property of a triangle. अब हामीले प्रुभ गर्नुपर्ने छ, to prove that left hand साइडमा बी प्लस सी हुनुपर्ने कुरा देखाउँदैछ, राइट ह्यान्ड साइडमा ए हुनुपर्ने। त्यसले गर्दा हामीले ए अगाडि उडाइदिन्छौँ, लेफ्ट ह्यान्ड साइडमा हामी बी प्लस सी मात्रै राखौँ। 180 माइनस माइनस एङ्गल ए। यहाँनिर एङ्गल लेखेको छैन, त्यसले गर्दा अब यो एङ्गल म हटाउँदैछु ल। यसरी नै बी प्लस सी यो रङ भएछ अलिकति, यो यहाँ राख्यो, यो यहाँ रह्यो, बी प्लस सी ए राइट ह्यान्ड साइडपट्टि गयो हो। अब 90 माइनस थिटा भन्ने जुन प्रकारको प्याटर्न भएको फर्मुलाहरू छ त्यो लगाउने चान्सेसमा हामी जान सक्छौँ। त्यसले गर्दा यो 180 छ, यसलाई 90 बनाउनको लागि चाहिँ 2ले डिभाइड गर्नुपर्ने हुन्छ। तर 2ले हामीले वान साइड डिभाइड गर्नु पर्दैन, बोथ साइड डिभाइड गर्नु पर्यो। गर्दाखेरि dividing both side by 2 हामी के पाउँछौँ भन्दाखेरि चाहिँ B plus C by 2 left hand साइडमा भइहाल्यो, इक्वल्स टु यसलाई हामीले यसरी लेख्न सक्छौँ 180 by 2 minus A by 2 भनेर लेख्न सक्छौँ। त्यसै गरेपछि अब के आउँछ हाम्रो भन्दाखेरि चाहिँ म अलिकति डिटेलमा देखाउँदैछु। यो चाहिँ 180लाई डिभाइड गर्दा 90 भइहाल्छ, 90 minus A by 2 छ हो। अब हाम्रो प्रुफमा लेफ्ट ह्यान्ड साइडमा हाम्रो के हुनुपर्ने हो, साइन थिटा टाइपको छ नि त होइन। हामीले लेफ्ट ह्यान्ड साइडमा साइन थपिदियो भने बोथ साइडमा थप्नु पर्यो, एकपट्टि मात्रै थप्नु पाउँदैन, किनभने यो इक्वेसन हो। इक्वेसनमा तपाईँले काट्नु मात्रै सिक्नु होइन, थप्नु पनि सिक्नु पऱ्यो नि। थप्दाखेरि चाहिँ जसरी काटिन्छ नि, काटिँदै जान्छ नि, त्यसरी नै थप्दै लानु पनि सकिन्छ। इक्वेसनको फ्लेक्सिबिलिटी चाहिँ त्यो छ। अब म यसलाई साइन गर्दा लेफ्ट ह्यान्ड साइडको त मजाले म्याचिङ गरिसकेँ, यी साइन थिटा टाइपको भइसक्यो हो। तर मैले लेफ्ट ह्यान्ड साइडपट्टि मात्रै मैले यो साइन लेख्न पाउँदैन, साइन हो।
अब अलिकति अगाडि बढौँ। Sin 90 minus theta equals to भन्न सक्नुहुन्छ। यहाँ भिडियो हेर्दै भए पनि तपाईँलाई म त सोध्न मलाई मन लाग्दैछ हैन। Sin 90 minus theta equals to cos theta हो। गर्दाखेरि प्रुफ भए जस्तो छ है ए हो। Sin 90 minus theta cos A by 2 छ नि त हैन, यहाँ ए बाई 2 आयो। गर्दाखेरि हेन्स प्रुफ भयो हो। यसरी सक्यो। अब तपाईलाई यस्तो प्रकारले प्रुफ गर्नका लागि क्वेसन एबिसी मात्रै नदिएर तपाईलाई PQR in a triangle PQR भनेर तपाईले दिन सक्छ। यस्तै प्रकारले तपाईले गर्न सक्नुहुनेछ हो। यो पनि सक्यो। अब the last one and the last one, express sin 67 plus cos 75 in terms of trigonometric ratio of the angle between 0 to 45। भनेको चाहिँ यहाँनिर 45 भन्दा ठुलो ठुलो एङ्गलहरू छ, तर यहाँनिर 45 भन्दा ठुलो हुनु भएन, त्यस्तोमा चाहिँ एक्सप्रेस गर्नु अरे, त्यस्तोमा देखाउनु अरे हो, सक्नुहुन्छ। अब यहाँनिर तपाईँले देख्नुभयो हामीले यसलाई चाहिँ 0 देखि ठुलो 45 देखि सानो एङ्गलमा एक्सप्रेस गर्नुपर्ने सल्युसन गर्ने। यो त कम्प्लिमेन्ट्री एङ्गल पनि होइन हो। तर यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ sin 90 माइनस साइनलाई चाहिँ sin 90 minus प्रकारले हामी लेख्न सक्छौँ। sin हो 90 माइनस यो 23 हुन्छ होइन, यहाँनिर 23 लाउँदा 67 ठिक्कै आउँछ हो। र sin 67 यो पनि sin 67 नै हो, यसरी हामी लेख्न सक्छौँ। अर्को पनि त्यही हो, यहाँनिर तपाईँले देख्नुहुँदैछ cos 90 minus 75 आउनको लागि चाहिँ cos 75 हुनु पर्यो, यो पनि 15 होला है, 15 ले 10 माइनस 5 5 8, 8 माइनस 1 7 हो। 90 माइनस 15 चाहिँ ठिक्कै 75 नै म्याच गरिरहेको छ। यो यसलाई हामीले sin 67 नै भनेर पढ्दा हुन्छ, यसलाई cos 75 भनेर पढ्दा हुन्छ। अब यसलाई यहाँनिर चाहिँ हामीले अलिकति फर्मुला त्यसको आइडेन्टिटी लगाएर चेन्ज गर्नु पर्दाखेरि चाहिँ sin 90 minus theta cos theta भइहाल्यो, cos 90 minus theta sin theta भइहाल्यो। गर्दाखेरि 23 एउटा 15, 0 देखि माथिको 45 देखि मुनिको एङ्गलमा यो टर्म्समा एक्सप्रेस भइहाल्यो। यस्तै प्रकारले हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको ट्रिग्नोमेट्रिक रेसियोलाई हामी सल्भ गर्न सक्नेछौँ। र आउँदो भिडियोको लागि हामीले प्राय प्राय यो एक्सर्साइज 8.3 सकिसकेका छौँ। अब आउँदो भिडियोको लागि चाहिँ तपाईँले यो आफ्नो टेक्स्ट बुकबाट पेज नम्बर 190 मा पाउने cos square plus sin square equals to a, यो तपाईँले यो बोल्डमा भएको तपाईँले याद गर्नुहोस्। अर्को तपाईँले याद गर्नुहोस् cot square a plus 1 equals to cosec square a, यो याद गर्नुहोस् तपाईँले। अर्को छ तपाईँले sec square theta equals to 1 plus tan square theta, यो पनि तपाईँले याद गर्नुहोस्। अनि जब तपाईँले यो याद गर्नुहुन्छ नि, अनि आउँदो लेसनको लागि हामीलाई सजिलो हुनेछ। आउँदो भिडियोमा तपाईँले एक्सर्साइज 8.4 को कम्प्लिट सल्युसन तपाईँले पाउनुहुनेछ अल मेथडमा अनि इजी हार्ड सबै प्रकारले हामीले यसको सल्युसन पाउनेछौँ र आउँदो भिडियो तपाईँले प्रतीक्षा साँच्नुहोला। Thank you so much.